नमस्कार। मकर राशि हुनेहरूले कुन रत्न लगाउने धेरै सोधिएको प्रश्न हो। अब सामान्यतया के हुन्छ, मकर राशिको स्वामी शनि, शनिले लगाउने भनेको नीलम, भनेपछि मकर राशिको राशि रत्न के रहेछ? नीलम। तर सबै मकर राशि हुनेहरूले नीलम लगाउन मिल्छ? मिल्दैन। किन? तपाईको जन्मकुण्डलीमा शनि ग्रह यदि मारकेश भएर बसेको रहेछ, छैठौँ आठौँ बाह्रौँ भावमा छ, तपाईलाई हानि गर्ने ठाउँमा छ, नीच भएर बसेको छ भने त्यसैको रत्न लगाउँदा तपाईको नेगेटिभिटी झन बढ्न सक्छ। शनिले हाम्रो शरीरको नसालाई रिप्रेजेन्ट गर्छ, शनिले हाम्रो हार्डवर्कलाई रिप्रेजेन्ट गर्छ। अब तपाईले चाहिँ तपाईको जन्मकुण्डलीमा शनिको पोजिसनिङ राम्रो छैन, शनि खराब भएर बसेको छ, त्यस्तो अवस्थामा तपाईले शनिको रत्न नीलम लगाइदिनु भयो भने मेरो त मकर राशि हो, मैले त लगाउनु हुन्छ भनेर अन्धाधुन्द लगाइदिनु भयो भने तपाईलाई झन हानि गर्न सक्छ, तपाईलाई झन त्यसले नेगेटिभ रिजल्ट दिन सक्छ। त्यो भएर चाहिँ मकर राशिको व्यक्तिले नीलम लगाउनुभन्दा अगाडि, नीलम लगाउनु के किन्नुभन्दा अगाडि एकचोटि ज्योतिषलाई सोध्नु पर्यो, गुरु म नीलम लाउन मिल्छ कि मिल्दैन भनेर। ज्योतिषले तपाईको कुण्डली जन्म कुण्डली हेरेर भनिदिनुहुन्छ, यो मारक यसो नलगाउनु अथवा यो नीच छ नलगाउनु अथवा चाहिँ यो कारक यसो या सुख यसो कर्म यसो लगाउनु। एउटा न एउटा सिद्धान्तमा टेकेर तपाईलाई ज्योतिषले समाधान दिनुहुन्छ, त्यो अनुसार अगाडि बढ्नु। त्यो भएर चाहिँ मकर राशि हो भन्दैमा मकर राशि हुने सबै व्यक्तिहरूले शनिको नीलम लगाउन मिल्दैन। जुन रत्न आवश्यक छ त्यो लगाउने हो, राशि रत्न लगाउने होइन, ग्रह रत्न लगाउने हो। एक अर्को कुरा, शनि तपाईको राशिको स्वामी भयो तर शनिको लाउन नमिल्ने छ, तर त्यही अवस्थामा चाहिँ तपाईलाई बुधको लगाउन पर्ने रहेछ भने पन्ना लगाइदिन सक्नुहुन्छ। राशि मकर भन्दैमा हुन्छ, राशिको स्वामी शनि भन्दैमा हुँदैन नि त। तपाईलाई पन्ना जरुरी रहेछ भने गुरुले पन्ना सजेस्ट गरिदिनुहुन्छ, त्यो लगाउनुहोस्, राशि जेसुकै होस्। त्यो भएर चाहिँ के गर्ने, राशि रत्नको पछाडि भाग्ने होइन, ग्रह रत्न लगाउने हो, त्यो पनि आवश्यक छ भने। यो चाहिँ भयो लाउने नलाउने कुरा। अब जाउँ बजेटतिर। नीलमको पनि त्यही हो, सामान्यतया shining non shining, fired non fired बजारमा हेरेर पाइन्छ। सस्तोमा पाएँ भनेर बजारमा त्यो 500-600 को प्लास्टिकको या रबरको नलिनु होला, कामै छैन, त्यसले बिल्कुल काम गर्दैन। अब आजको भोलि चेन्ज गराउँछु भनेर लाखौँ खर्च गरेर लिनुहुन्छ भने पनि आजको भोलि कुनै पनि रत्नले काम गर्दैन, बिस्तारै काम गर्ने प्रक्रिया हो। सो अब मैले चाहिँ मध्यम मार्ग अपनाउनु भन्छु। 5000 6000बाट लो क्वालिटीको ओरिजिनल आउन सक्छ, त्यसपछि चाहिँ तपाईँको 15,000 20-30 हजारसम्ममा चाहिँ मिडियम क्वालिटीको ओरिजिनल आउँछ। त्योभन्दा हाई जाने नजाने तपाईँको विचार। प्लास्टिकको चाहिँ लगाउँदै नलगाउनु, आफ्नो बजेट हेरेर 5-6 हजारको लो क्वालिटीको ओरिजिनल लगाउने अथवा म अलि बढेर चाहिँ 20-25 हजारसम्म 30-40 हजारसम्म खर्च गरेर फिनिसिङ भएको राम्रो आदि इत्यादि यो सबै कुराहरू डिपेन्ड गर्ने भनेको फेरि ओरिजिनालिटी कहाँ बनेको, कतिको फिनिसिङ छ, के छ, यी सबै कुराहरूले त्यसको मूल्य निर्धारण गर्ने हो। खासमा रत्नहरू बहुमूल्य हुन्छन्, मैले यहाँ भिडियोमा यति उति भन्दैन चाहिँ मिल्दैन, तैपनि सामान्य तपाईँलाई एउटा रेसियो बताइदिएको कि यतिसम्म यतिसम्मको चाहिँ राम्रो हुन्छ या हामीले त्यही सजेस्ट गर्छौँ अथवा बजारमा त्यही चलिरहेको छ भनेर। बाँकी लाखौँको लगाउनुहुन्छ भने पनि तपाईँको कुरा हो, हाम्रो आपत्तिको कुरा भएन। सामान्यतया चाहिँ बुझ्नु जरुरी के छ भने मकर राशि हो तर मैले नीलम लाउनु हुन्छ कि हुँदैन, मेरो मारक हो कि होइन, मेरो छैठौँ आठौँ बाह्रौँ भावको हो कि होइन, सबै कुराहरू विचार गरेर मात्रै लगाउनु होला। ड्रास्टिक चेन्जको विचारमा महँगो लगाउँदै हुनुहुन्छ भने पनि काम छैन, सस्तोको चक्करमा प्लास्टिकको लगाउनुहुन्छ भने पनि काम छैन। योग्य ज्योतिषलाई देखाउनुहोस्, नीलम लगाउन जरुरी छ छैन विचार गर्नुहोस् अनि मात्रै लाउनुहोस्। यदि कन्फ्युज हुनुहुन्छ तपाईँ भने हामीलाई पनि आफ्नो जन्मकुण्डली फरवर्ड गर्न सक्नुहुन्छ, हामी पनि तपाईँको रत्न सम्बन्धी समस्या समाधान गर्न सक्छौँ। ओम नमः शिवाय।